ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। ॐ नमो नमः सर्वेभ्यो सौभाग्यभ्यो नमः। मम नाम दीपसंग गौतम।
मम नाम दृष्टि गौतम। आज हामी जनै पूर्णिमाको बारेमा सानो चर्चा गर्न जाँदैछौँ।
श्रावण शुक्ल पक्षको पूर्णिमा तिथिलाई श्रावणी पूर्णिमा वा जनैपूणिर्मा भन्दछन्। यस दिन वैदिक सनातन वर्णाश्रम धर्म मान्ने द्विज अथवा ब्राह्मणादि तागाधारीहरू श्रुति स्मृति आदि धर्मशास्त्रोक्त विधिले वर्षभरि गरिएका अनाचार, दुष्कर्म, दुराचार, दुर्व्यवहार आदिको प्रायश्चित्त एवं दुष्परिणामको निराकरणका लागि श्रावणी कर्म अर्थात् गंगास्नान, ऋषि पूजन, ऋषि तर्पण, उत्सर्जन, उपकर्म जस्ता विशेष कृत्यहरू सम्पादन गर्ने विधान रहेको छ।
यी सबै कृत्यहरू गरिसकेपछि शास्त्रीय विधिले तयार गरेको ब्रह्मसूत्रमा वैदिक कर्मद्वारा ब्रह्मा, विष्णु, रुद्र एवं तत्तन्तु देवताहरूलाई अभिमन्त्रणा गरेर पवित्र एवं शक्ति सम्पन्न तुल्याएपछि धारण गरिने हुँदा यस पूर्णिमालाई जनैपूणिर्मा भन्ने गरिएको हो। यही दिन रक्षा सूत्रमा समेत देवताहरूलाई विधिवत आह्वान गरी हातमा बाँधिने भएकाले आजको दिनलाई रक्षाबन्धन पनि भन्दछन्। यस दिन सबेरै दैनिक पूजनादि नित्यकर्म सम्पन्न गरी नदी, तलाउ, पोखरी आदि जलाशयमा गएर गोडो स्नान गर्नुपर्दछ। हजुरहरू सम्पूर्णलाई जनै पूर्णिमाको शुभकामना। ॐ नमो नमः।